हामी गएको आर्थिक वर्षदेखि हामीले आफ्नो सेवा सुरु गऱ्यौँ काठमाडौँ, पोखरा र चितवनबाट। यो नेपालमा प्राइभेट सेक्टरबाट हैन पहिलोचोटि हामीले DVT2 भन्छ टेरेस्ट्रियल उसमा प्रसारणमा हामी गयौँ र यो तिनवटा क्षेत्रपछि हाल हामीले चाहिँ विस्तार गर्दै धनकुटा, दमक अनि रूपन्देहीको मङ्गलापुरमा स्टेसन राखेर यहाँसम्म हामी कभर गरिसकेका छौँ। यो चाहिँ सेटअप बक्स मार्फत भयो हाम्रो। र त्यसमा चाहिँ अब जस्तो पहिले जस्तो तारै जोड्नुपर्ने, उही स्टेसनदेखि उहाँसम्म तारै जोड्नुपर्ने जरुरत परेन। हामीले चाहिँ आफ्नो एउटा सिम्पल एन्टिना चाहिँ घरमा राखेर त्यसबाट हाम्रो सिग्नलहरू रिसिभ गरेर हेर्ने प्रविधि हो यो। र नयाँ थप स्टेसनहरू बनाउनको लागि हामी प्रविधिहरू ल्याउँदैछौँ। त्यो सँगसँगै हामीले नयाँ सेवाहरू जस्तो ओटिटी सेवा, अब अहिले सबै व्यस्त भइयो हामी र घरमा पनि सबैजना चाहिँ आफ्नो ग्याजेटमा बस्नुहुन्छ र कोही काममा जानुहुन्छ र आफ्नो मन पराएको कार्यक्रमहरू छुट्छ, कहिलेकाहीँ हेर्न पाइँदैन। त्यसको लागि अब इन्टरनेटको व्यवस्था त छँदैछ, जहाँ त्यहीँ हामीले चाहिँ मोबाइलमा, ल्यापटपमा पनि हेर्न सकिन्छ, अब ट्याब्लेटमा, र यो प्रभु टिभीलाई त्यसरी पनि वाच गर्न सकिन्छ। प्रिमियम च्यानलहरू हामी एकदम अब हाम्रो एसटिभी युजरलाई त जुन पहिले नै ग्राहक भइसक्नु भएको छ प्रभु टिभी, उहाँहरूलाई एउटा डिभाइसमा हामी फ्री नै दिन्छौँ सब्सक्राइब गर्नलाई ओटिटी। र अन्यले पनि हाम्रो उसबाट एनसेलबाट, एनटिसीबाट अनि स्मार्ट सेलबाट पनि लगइन गर्न सक्नुहुन्छ। यो चाहिँ कम्फर्टेबिलिटी भयो हैन। जस्तो हामीले इन्टरनेट पनि दिने भनेका छौँ, इन्टरनेट प्लस टिभी र ओटिटी पनि, आइपिटिभी सर्भिस हामी चाँडै नै लन्च गर्दैछौँ। भनेपछि कुनै पनि प्रकारको हजुरहरूलाई सेवाहरू छुट्टा छुट्टै सेवा प्रदायकसँग तपाईँ गाँसिनु पर्दैन। प्रभु ग्रुपले नै प्रमोट गरेको हाम्रो प्रभु टिभी छ, प्रभु टिभी ओटिटी एप्लिकेसन छ। तपाईँले यसलाई चाहिँ आइओएसमा पनि हेर्न सक्नुहुन्छ, एन्ड्रोइडमा पनि हेर्न सक्नुहुन्छ, ल्यापटपमा हेर्नुहुन्छ, फेसबुकबाट, जिमेलबाट लगइन गरेर पनि हैन। पेमेन्ट पार्टनरहरू मैले अघि नै भनिहालेँ हाम्रो। अनि फेरि पेमेन्टको पनि मैले कहाँबाट गर्ने अथवा रिचार्ज कार्ड किन्नुपर्छ कि त्यो चाहिँ समस्या रहेन हैन। हामी प्रत्येक प्रदेश जस्तोमा अब अहिले त हामीसँग सहरहरू ग्रोन अप हुँदैछन्, ती सहरहरू सबैलाई कभरेज गर्छौँ हामी। पहिले नेपाल अधिराज्यभरि हामी पुर्याउँछौँ, नेपाल अधिराज्य भन्दा बित्तिकै ती सङ्घ पनि त्यसैभित्र आए, कुनै सङ्घमा पनि हाम्रो छुट्दैन का हाम्रो चाहिँ सेवा। कतिपय कुराहरू चाहिँ अब पोलिसी म्याटरको पनि कुराहरू हुन्छ हैन। बजार प्रतिस्पर्धी नभइकन त हामी अगाडि बढ्नै सक्दैनौँ। प्रतिस्पर्धी त क्वाइट नेचुरल कुरा हो हैन। हाम्रा प्रतिस्पर्धीहरू भनेको हामी आफैमा हो र हामीले जुन दिन राम्रो सेवा दिन सक्छौँ, ग्राहकलाई सन्तुष्ट पार्न सक्छौँ, त्यही बेलामा हामी सफल हुन्छौँ। हाम्रो प्रतिस्पर्धी कोही छैनन्, हामी आफै छौँ। हामीले त्यसै भएर दिनदिनै हाम्रो सर्भिसहरूलाई इन्हान्सहरू गरिरहेको छौँ र यसलाई सकेसम्म बढी फेसिलिटेट कसरी गर्न सकिन्छ त्यो सोचमा मात्रै हामी लागेको छौँ। सिङ्गल डोरबाट छ सबै सर्भिस र यसलाई पनि अझ हामी गर्नको लागि जस्तो अघि नै मैले हजुरलाई निवेदन गरेँ, सेटअप बक्सको चाहिँ सब्सक्राइबर जो हुनुहुन्छ, घरमा टिभी हेरिराख्नुहुन्छ, फिक्स टिभीहरू, उहाँहरूलाई यदि ओटिटी चाहनुहुन्छ भने हामीले एउटा डिभाइसमा फ्रीमा दिन्छौँ हैन। त्यस्तै गरी अब जस्तो एउटै घरमा तिन चारवटा टिभी पनि हुनसक्छ, तिन चारवटा टिभीहरू पनि जोड्नुहुन्छ भने त्यसमा पनि सहुलियत मूल्यमा दिइराखेको छौँ।